नमस्ते, स्वागत छ तपाईँलाई। यो कार्यक्रमको नाम हो यौनका कुरा र तपाईँ हेर्दै हुनुहुन्छ योहो एचडी टेलिभिजन, तपाईँहरूको आफ्नै टेलिभिजन, फुल्ली एचडी टेलिभिजन हो यो। र हरेक शुक्रबार साँझ 8:30 बजेदेखि आधा घन्टाको लागि तपाईँहरूको विशेष गरी यौनसँग सम्बन्धित समस्याहरूको चर्चा परिचर्चा, त्यसको बारेमा बुझाइको लागि र तपाईँहरूको आफ्नो जिज्ञासा र को लागि समाधान गर्नको लागि चाहिँ नि हामी सधैँ उपस्थित हुनेछौँ हरेक शुक्रबार साँझ 8 बजेदेखि 9 बजेसम्मको लागि, 8:30देखि 9 बजेसम्मको लागि। आज पनि म उपस्थित भएको छु तपाईँहरूको आफ्नै डाक्टर, डाक्टर समन रुपाखेती। विगत लामो समय लगभग लगभग 13-14 वर्षदेखि म यो पेसागत रूपमा यौनसँग सम्बन्धित केसहरू हेर्दै आइरहेको छु। त्यसर्थ अहिले म तपाईँहरूको यौनसँग सम्बन्धित जिज्ञासा समाधान गर्नको लागि, त्यसको बारेमा केही ज्ञानहरू दिनको लागि चाहिँ उपस्थित भएको छु। सदा चाहिँ तपाईँहरूले आफ्नो समस्या जिज्ञासाहरू हामीलाई मेल, म्यासेज अथवा डाइरेक्ट फोन गरेर पनि तपाईँले हामीलाई पठाइरहनु भएको छ र त्यही म्यासेज अथवा मेलबाट पाएको केही जिज्ञासाहरू, समस्याहरूलाई चाहिँ नि म यहाँ राखेर त्यसको बारेमा सकेसम्म तपाईँहरूलाई उपयुक्त जानकारी, सल्लाह सुझाव दिन कोसिस गर्दैछु। आउनुहोस्, तपाईँहरूको समस्या लिन्छु म अहिले है त। पहिलो समस्या छ, उहाँले सुदीप राई नाम गरेको व्यक्ति, उहाँले भन्नुभएको छ, समस्या राख्नु भएको छ, 24 वर्षको हुनुहुँदो रहेछ। उहाँले के लेख्नु भएको छ भने उहाँको यौनाङ्गमा सेतो तरल पदार्थ जम्ने समस्या छ, जुन 2-3 दिनमै सफा गरे पनि फेरि देखिन्छ भन्नुभएको छ। यो समस्या झन्डै 3 वर्षदेखि छ भनेर लेख्नु भएको छ उहाँले। र उहाँले अर्को कुरा पनि के राख्नु भएको छ भने पहिला मेरी प्रेमिकाको योनिबाट पनि सेतो तरल पदार्थ बग्ने गर्थ्यो र हामी बिना कन्डम यौन सम्पर्क गर्थ्यौँ। अहिले म सिङ्गल छु र समस्याको समाधान खोज्दैछु भनेर भन्नुभएको छ। कृपया बताइदिनुहोस् यो समस्याको उपचार कसरी गर्न सक्छु, थप रूपमा के यसको उत्तर युट्युबमा पाउन सक्छु भनेर लेख्नु भएको छ। समय कम हुने हुँदा सिधै इमेलमा उत्तर पाएको भए अझ आभारी हुने थिएँ भनेर भन्नुभएको छ। अब इमेलमा उत्तर दिन त मैले असमर्थ छु, किनभने डाइरेक्ट मेल मैले चलाइरहेको छैन। यो चाहिँ तपाईँले युट्युबमा भेट्न सक्नुहुन्छ। अब सामान्यतया अब यो सेतो पदार्थ किन जम्छ भन्ने कुराहरू आउँछ। विशेष गरी कुनै पनि व्यक्तिमा, विशेष गरी पुरुषहरूको यौनाङ्गमा चाहिँ सेतो पदार्थ जम्ने बित्तिकै कस्तो सोचाइ छ भने ल अब यौन रोग सर्यो अथवा चाहिँ नि सङ्क्रमण भयो अथवा यो मान्छेले दायाँ बायाँ केही गर्यो भन्ने एउटा अनायासै त्यो सोचाइ आउँछ हरेक व्यक्ति, चाहे त्यो प्रोफेसनल, हेल्थ प्रोफेसनल होस् अथवा नन हेल्थ प्रोफेसनल होस्। तर कुरा के हामीले के बुझ्न जरुरी छ भने एक्ज्याक्टली त्यो सेतो पदार्थ जम्ने कुरा चाहिँ नि खालि सङ्क्रमणले मात्र हो त होइन नि। त्यो सङ्क्रमण मात्र नभइकन हाम्रो नेचुरल फेनोमेनाको कारणले गर्दाखेरि, हाम्रो शरीरको आफ्नै मेकानिजमको कारणले गर्दाखेरि पनि त्यस्तो भइरहेको हुन्छ। त्यसैले हामीले यो सङ्क्रमित अवस्थाको हो या सङ्क्रमित नभइकन एउटा नेचुरल शरीरले देखाउने रियाक्सन हो भनेर हामीले बुझ्न जरुरी छ। अब कसरी बुझ्ने त? त्यसमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि व्यक्तिमा को यौनाङ्गमा सेतो पदार्थ जम्छ, त्यो जमेको लेयर बन्छ, त्यो लेयर बनिसके पछाडि त्यो लेयर चाहिँ नि हामीले बिस्तारै निकाल्दाखेरि प्लास्टिक जस्तो गरिकन निक्लिन्छ। त्यसमा केही गन्ध आउँदैन, त्यसमा कुनै चिलाउने ओर्ने अथवा भनौँ न हामीले अप्ठ्यारोपना हुँदैन भने त्यसलाई चाहिँ नि हामीले नेचुरल हिसाबबाट हामीले बुझ्नुपर्ने हुन्छ। सामान्यतया कस्तो हुन्छ भने यौनाङ्ग र छालाको बिचमा जुन पुरुषको यौनाङ्गलाई ढाकेर बस्ने जुन फोर स्किन छ, प्रिप्युस भन्छ हामी त्यसलाई, त्यो र यौनाङ्गको बिचमा चाहिँ एउटा स्पेस हुन्छ। त्यो स्पेस किन राखिएको भन्दाखेरि यौनाङ्गको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि, त्यहाँ चाहिँ नि अप्ठ्यारो नहोस्, त्यसलाई घर्षण नहोस्, चाहेको बेलामा त्यसलाई चाहिँ नि अलिकति ढाकेर राख्न सकियोस् अथवा कुनै कीटाणुको आक्रमण नहोस् भन्नको लागि प्रकृतिले चाहिँ त्यो कभर बनाइदिएको हुन्छ। र त्यो कभर र यौनाङ्गको बिचमा स्पेस हुन्छ, त्यहाँ चाहिँ एक प्रकारको तैलीय ग्रन्थीहरू हुन्छन् अनि त्यसपछि स्वेट ग्ल्यान्डहरू पनि हुन्छन्। तिनीहरूले चाहिँ एक प्रकारको त्यहाँको एक प्रकारको फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गरिरहेको हुन्छ। त्यहाँ धेरै ओसिलो पनि बनाइरहेको हुँदैन भने धेरै ड्राई पनि बनाइरहेको हुँदैन। र त्यस्तो बेला त्यस्तो ठाउँमा चाहिँ नि उमेर पुगिसकेको पुरुषहरूमा एक प्रकारको यौन आवेग आउँछ। कति साथीभाइहरूले चाहिँ नि कुरा गरिरहेको हुन्छ, त्यस्तो बेलामा पनि एक प्रकारको यौन आवेग आउँदाखेरि एडल्ट ग्रफहरू गर्दाखेरि एक प्रकारको डिस्चार्जहरू आउँछ यौन अङ्गबाट अनायासै। त्यो हरेक व्यक्तिमा हुने एउटा नेचुरल प्रक्रिया हो। त्यो आउँदाखेरि त्यो तत्काल उसले चाहिँ नि बाहिर निकाल्न अथवा पुस्न सक्दैन, जुन कुरा चाहिँ नि फैलिएर बिस्तारै रस आएर भन्छ नि हामी त्यसलाई, त्यो रसाएको जस्तो गरिकन यौनाङ्गमा ढाक्दै बस्छ अथवा त्यसमा चाहिँ नि फैलिँदै जान्छ र पातलो एउटा झिल्ली जस्तो निर्माण गर्छ। त्यो झिल्लीले न कुनै चिलाउने महसुस गराउँछ, न नराम्रो गन्ध आउने महसुस गराउँछ। त्यस्तो केसलाई चाहिँ नि मेडिकल टर्ममा स्मेग्मा भन्दछौँ। यो स्मेग्मा भनेको नेचुरल फेनोमेना हो, त्यसलाई हामीले केही गर्नु पर्दैन, औषध उपचार गर्नु पर्दैन। र अर्को पनि यहाँ के जानकारी दिउँ भने यस्तो किसिमको स्मेग्मा बन्ने भनेको चाहिँ नि 2-3 दिनको ग्यापमा मात्र बन्दछ। हामीले हरेक दिन सफा गरेनौँ भने पनि 2-3 दिनको ग्यापमा बन्दछ। त्यसैले यस्तो भइरहेको छ र तपाईँले जुन उल्लेख गर्नुभएको छ भाइ, त्यसमा पनि तपाईँले 2-3 दिनसम्म सफा गरेन भने मात्र यस्तो हुन्छ भनेर भन्नुभएको छ। त्यसैले जहाँसम्म लाग्छ तपाईँको यो समस्या ठुलो समस्या नभइकन एक प्रकारको यो स्मेग्मा हो, यसलाई चाहिँ नि खासै डराउनु पर्ने जस्तो मलाई लाग्दैन। तर सरसफाइमा अलिकति बढी ध्यान दिनुभयो भने अझ यस्तो पनि बन्दैन। हरेक दिन सफा गर्नुहोस्, तर त्यहाँ साबुन पानीले अथवा डिटोलले अथवा अरू कुनै एन्टिसेप्टिक लोसनहरू प्रयोग गरेर चाहिँ सफा नगरिदिनु होला। यौनाङ्गको सरसफाइमा चाहिँ नि सिर्फ पानीले सफा गर्नुभयो भने राम्रो भन्ने म चाहिँ नि सल्लाह दिन चाहन्छु। र अर्को कुरा, अब कुन चाहिँ नि तरल पदार्थ जमेकोलाई चाहिँ नि हामी इन्फेक्टिभ कन्डिसन भनेर भन्ने त, जस्तै बिहान सफा गर्नुभएको छ, बेलुकै तपाईँको जम्न थाल्यो है, एक प्रकारको लेयर बन्न थालेको छ। त्यो लेयर बनेको सँगसँगै त्यहाँ चाहिँ एक प्रकारको गन्दगी आउँदै जान्छ, अलिकति नराम्रो नराम्रो गन्ध आइरहेको हुन्छ। अथवा तपाईँले चाहिँ नि इचिङको महसुस गर्नुहुन्छ, चिलाएको जस्तो कता कता केही चिज हिँडे जस्तो महसुस गर्नुहुन्छ भने चाहिँ नि त्यो चाहिँ नि एक प्रकारको इन्फेक्सन हुनसक्छ। अब यो क्यान्डिडल इन्फेक्सन भन्छौँ हामी, अझ बुझ्ने भाषामा, तपाईँहरूले बुझ्ने भाषामा चाहिँ नि फङ्गल इन्फेक्सन, अथवा अझ भन्नुपर्दाखेरि चाहिँ नि यो ढुसी जस्तो टाइपको इन्फेक्सन हुनसक्दछ। त्यसको लागि चाहिँ नि हामीले लोकल एप्लिकेसन सँगसँगै आवश्यक परेको खण्डमा सिस्टेमिक औषधि यानि कि मुखबाट खाने औषधिहरू पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। अब त्यो चाहिँ नि जस्तै तपाईँले अर्को एउटा त्यहाँ के हिस्ट्री लेख्नु भएको छ भने प्रेमिकासँग सम्बन्ध भएको थियो, अहिले चाहिँ नि सिङ्गल छ र प्रेमिकाको पनि सेतो पदार्थ बग्थ्यो भन्नुभएको छ। अनि त्यहाँनिर चाहिँ नि हामीले के क्वेसन मार्क गर्नु जरुरी छ भने कहीँ कतै तपाईँको जुन प्रेमिकासँग सम्बन्ध भएको थियो त्यो पनि विदाउट कन्डम सेक्स गरिरहनु भएको रहेछ। कतै त्यहाँबाट चाहिँ नि सामान्य मैले अघि भनेको थिएँ नि फङ्गल इन्फेक्सन अथवा क्यान्डिडल इन्फेक्सन भएको हो कि भनेर चाहिँ चेक जाँच गर्न जरुरी छ। त्यसैले अहिलेसम्म तपाईँलाई चिलाएको छैन, सुन्नेको छैन, नराम्रो गन्ध आएको छैन र 2-3 दिनको ग्यापमा मात्र त्यस्तो बन्छ भने यो कुनै इन्फेक्सन नभइकन तपाईँको यो नेचुरल फेनोमेना हो, नेचुरल प्रोसेस हो भन्ने बुझिदिनु होला। र तपाईँले आफ्नो गर्लफ्रेन्डसँग असुरक्षित यौन सम्पर्क गर्नुभएको र अहिले तपाईँले उहाँसँगबाट टाढिसक्नुभएको र एक्लै हुनुभएको अवस्थामा कुनै यौन रोग छ कि छैन भनेर एकचोटि चाहिँ नि आफू सेफ साइडमा बस्नको लागि चाहिँ नि यौनसँग सम्बन्धित डक्टरकोमा गएर एकचोटि यौन रोगसँग सम्बन्धित टेस्ट, जुनलाई सेक्सुअली ट्रान्समिटेड डिजिजको प्रोफाइल भन्छौँ हामी त्यसलाई, त्यो टेस्ट गराएर ढुक्क भएर बस्दा राम्रो हुन्छ। अब म अर्को एउटा फेरि प्रश्न लिन चाहन्छु। उहाँले के लेख्नु भएको छ भने उहाँले आफ्नो नवीन थापा मगर भनेर लेख्नु भएको छ, उमेर 42 वर्षको र अहिले म युएईमा कार्यरत छु। मेरो समस्या भनेको यौन दुर्बलता जस्तो लाग्छ भन्नुभएको छ। अझ उहाँ कन्फर्म हुनुहुँदैन। घर फर्किँदा पहिलोपटक श्रीमतीसँगको यौन सम्पर्क राम्रो हुन्छ तर दुवैजनालाई आनन्द मिल्छ भन्नुभएको छ। तर दोस्रो पटक प्रयास गर्दा भने श्रीमतीलाई पूर्ण सन्तुष्टि दिन सकिरहेको छैन। एक दुई पटक भित्र बाहिर गर्दा नै मेरो पेनिस अचानक लुलो भइदिन्छ। यस्तो भएको झन्डै 2 वर्ष भयो, जसले गर्दा श्रीमतीलाई सन्तुष्ट पार्न गाह्रो भइरहेको छ र हामीबीच तनावको स्थिति पैदा भएको छ। त्यसका साथै यौन सम्पर्कका क्रममा निक्लिन पर्ने चिल्लो पदार्थ पनि गनाएको जस्तो महसुस हुन्छ। श्रीमतीको उमेर 37 वर्ष भनेर भन्नुभएको छ उहाँले। यसको कसरी समस्या समाधान गर्न सकिन्छ बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। नवीन थापा मगरजी 42 वर्षको र श्रीमतीज्यू 37 वर्षको भनेपछि 5 वर्षको डिफ्रेन्स रहेछ। खासै यो डिफ्रेन्स पनि त्यस्तो एकदम ठुलो डिफ्रेन्स हो जस्तो चाहिँ मलाई लाग्दैन र होइन पनि। र अब यसमा के छ भने नि, तपाईँ कामको सिलसिलामा, कमाइको सिलसिलामा तपाईँ चाहिँ युएई बस्नुहुँदो रहेछ र घर आएको बेलामा सम्बन्ध राख्न खोज्दा पहिलो एटेम्प्ट यानि कि पहिलोचोटिको सम्बन्धमा चाहिँ राम्रो हुने, दुवैजना सन्तुष्ट हुने र दोस्रो पछाडि चाहिँ नि अलिकति तपाईँमा यौन उत्तेजना कमी हुने भनेर उल्लेख गर्नुभएको छ। यो चाहिँ नि कस्तो हुनसक्छ भने तपाईँको शारीरिक कमी कमजोरी खालि चाहिँ नि यौन रोगसँग सम्बन्धित नभइकन अन्य शारीरिक कमी कमजोरी पनि भएको हुनसक्दछ। किनभने उमेर 42 वर्ष भइसकेको छ, त्यस कारणले गर्दाखेरि तपाईँको 20 देखि 30 वर्ष उमेर जस्तो एक्टिभ सेक्सुअल लाइफ पिरियडको उमेर जस्तो चाहिँ नि त अब अहिले हुँदैन। तर पनि एक हिसाबले तपाईँको श्रीमतीज्यूले इच्छाएको अनुसारको एक दिन भनौँ न हरेक रात जस्तो दिनमा एकचोटि, रातमा एकचोटि चाहिँ नि सम्बन्ध राख्न सक्ने उमेर पनि हो भनेर भन्छु मैले। किनभने तपाईँ धेरै दिन धेरै समय ग्यापमा बस्नुहुँदो रहेछ कि विदेशमा कामको सिलसिलामा। अब यस्तो बेलामा चाहिँ नि अब आएको बेलामा तपाईँको राम्रोसँग सम्बन्ध हुन्छ भन्नुको मतलब त्यहाँ चाहिँ नि यौनको कारणले अथवा यौनसँग उत्तेजनाको कमी कमजोरीको कारणले हो जस्तो लाग्दैन। किनभने यदि तपाईँको भित्र कुनै यौनसँग सम्बन्धित कमजोरीहरू जस्तै भनौँ न हामीले बारम्बार भनिरहेको हुन्छौँ हर्मोनल कुराहरू अथवा भिटामिन डी अथवा थाइरोइडको समस्या भनेर भनिरहेको हुन्छौँ, त्यस्तो इनकेस भएको भए त तपाईँले धेरै दिनको ग्यापमा आएर सेक्स गर्दाखेरि पनि नसक्नु पर्ने नि त पहिलो एटेम्पमा, त्यो त तपाईँले सकिरहनु भएको छ, दुवैजना सन्तुष्टि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कता कता शारीरिक कमी कमजोरी भएको छ कि हुन त तपाईँले अब अन्य हिस्ट्री, मेडिकल हिस्ट्री उल्लेख गर्नुभएको छैन, कहीँ कतै तपाईँलाई सुगर, प्रेसर त्यसको सम्बन्धित औषधिहरू केही लिइरहनु भएको छ कि त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा के भन्दाखेरि फेरि हाम्रो नेपाली समाजमा अथवा भनौँ न एउटा सामान्य हिसाबबाट एउटा वैवाहिक जीवनमा धेरै दिनको ग्यापमा श्रीमान विदेशमा छ अथवा टाढा भएको छ, भेटिसके पछाडि एकचोटि मात्रै होइन पटक पटक त्यही रातमा पनि दुई तिनचोटि सेक्स गराउनु भन्ने इच्छा श्रीमतीमा पनि हुन्छ र श्रीमानमा पनि आफ्नो मर्दीपना जगाइरहँ, ओहो श्रीमतीले शङ्का पनि नगरोस् र श्रीमतीको अगाडि म ठिक छु भनेर देखाउनुको लागि रातमा दुई तिनचोटिसम्म पनि ट्राई गर्न कोसिस गरिरहेको पनि हुन्छ, यद्यपि उमेर बढी भएको अवस्थामा पनि। यदि तपाईँ त्यस्तै गर्दै हुनुहुन्छ भने त्यो पनि गलत हो, किनभने थकित महसुस भइरहेको हुन्छ नि त, धेरै टाढाबाट आउनुभएको हुन्छ, प्लेनमा उडेर सिटमा बसेर मात्र आउँदैमा चाहिँ नि शरीर त एकदमै हलुङ्गो त हुँदैन होइन। त्यस कारणले गर्दाखेरि मेरो विचारमा कहीँ कतै कमी कमजोरी, शारीरिक कमी कमजोरी पनि हो कि भनेर चाहिँ नि हामीले विचार गर्नुपर्दछ। र अर्को कुरा के भने ठिकै छ, तपाईँको एकचोटि नभए पछाडि अर्को दिनमा पनि ट्राई गर्दा एकचोटि हुने र फेरि अर्को दिन चाहिँ सेक्स गर्न नसक्ने अवस्था भएको छ भने त्यहाँ चाहिँ नि फेरि हर्मोनको समस्या अथवा चाहिँ नि यौन उत्तेजना गराउन सक्ने तत्त्वहरूको कमी कमजोरी भएको हुनसक्दछ। त्यसको लागि चाहिँ नि एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरलाई देखाएर नै अगाडि बढ्दा राम्रो हुन्छ। अब यो उमेरमा आएर बुढाबुढी बिचमा सिर्फ यौनको मामिलामा झगडा परेर घरबाटै बिगार्न चाहिँ त हुँदैन है। एकचोटि सल्लाह गर्नुहोस् न, उपचार गर्न भइहाल्छ, सम्भावना छन्, धेरै उपायहरू छन्। डक्टरमा जाने बित्तिकै ए औषधि लेखेर ल यति हजारको उति हजारको औषधि खानैपर्छ भन्ने पनि छैन। कति ठाउँमा काउन्सिलिङ पनि काम गरेर हुन्छ, कति ठाउँमा सामान्य औषधिले पनि काम गरेर हुन्छ है। त्यस कारणले गर्दाखेरि घरबाटै बिगार्ने कुरा चाहिँ नगरिदिनु होला श्रीमतीज्यूले पनि, किनभने श्रीमान त्यत्तिकै घुम्न गएको जस्तो चाहिँ त मलाई लाग्दैन होइन, कामै गर्न गएको होला। त्यस कारणले गर्दाखेरि श्रीमतीज्यूले पनि यो कुरामा अलिकति विचार गरिदिनु होला। र जो नवीन थापा मगरज्यू हुनुहुन्छ, एकचोटि तपाईँ दुवैजना श्रीमान श्रीमती नै नजिकमा जहाँ हुनुहुन्छ नि, नेपालको जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरकोमा गएर चेकअप गर्नुभयो भने सायद यसको समाधान हुन्छ, तपाईँहरूको यौन जीवन फेरि पहिलेको जस्तै बनाउन सकिन्छ। यो कार्यक्रमको न्यू कमर कोही हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने यो चाहिँ नि विशेष गरी यौन रोगसँग सम्बन्धित जिज्ञासाको बारेमा हामी चर्चा परिचर्चा गर्दछौँ हरेक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म। र तपाईँहरूले आफ्नो यौन रोगसँग सम्बन्धित जिज्ञासा अथवा उत्सुकता कुनै केही छ भने, केही कुनै विषयमा बुझ्न चाहनुहुन्छ यौन रोगसँग सम्बन्धित रहेर भने तपाईँले younkakura@gmail.com मा आफ्नो समस्या सम्प्रेषण गर्न सक्नुहुन्छ। younkakurakura younkakura@gmail.com। अब म फेरि अर्को एउटा जिज्ञासा लिन चाहन्छु। उहाँ महिला मित्र हुनुहुन्छ, उहाँ 33 वर्षको महिला हुनुहुन्छ, नाम राख्नु भएको छ बिना महर्जन। उहाँले के भन्नुभएको छ भने मलाई पछिल्लो समय सेक्स सम्बन्धी चासो कम भएको महसुस भएको छ। श्रीमानसँग सम्बन्धमा पनि पहिले जस्तो खुलापन र सन्तुष्टि छैन।
यस्तो अवस्थामा मलाई कामेच्छा वृद्धि गर्न के गर्न सकिन्छ, के खानपिन र जीवनशैलीमा केही परिवर्तन गर्न सकिन्छ कि भनेर उल्लेख गर्नुभएको छ। अब यो बिना महर्जनजी जो 33 वर्षको हुनुहुन्छ, उहाँलाई मैले के भनौँ भने 20 देखि 30 वर्षको उमेर भनेको जो कसै, त्यो महिला होस् या पुरुष होस्, उनीहरूलाई त्यो अवस्थाको उमेरलाई चाहिँ नि सेक्सुअल एक्टिभिटीको हिसाबबाट एक्टिभ सेक्सुअल फेज भनेर भन्दछौँ। यो 20 देखि 30 वर्षमा चाहिँ नि एकदमै मान्छे कामातुर भन्छौँ नि हामी, एउटा वर्ड, अति नै कामेच्छा, यौन उत्तेजना, यौन सम्पर्कप्रति लालसा, इच्छा, जति बेला भए पनि okay it's okay let's do भनेर भन्ने उमेर हो, त्यसलाई भन्छ एक्टिभ सेक्सुअल लाइफ पिरियड हो। र यति बेला चाहिँ नि जो कसै पनि सम्बन्ध, शारीरिक सम्बन्धमा चाहिँ नि एकदम इच्छायित, उत्तेजित हुन्छ र 30 वर्ष पछाडि चाहिँ नि नेग्लिजिबल एमाउन्टमा, थोरै एमाउन्टमा चाहिँ नि कमी कमजोरी हुँदै जान्छ। तसर्थ तपाईँ 33 वर्षको महिला हुनुहुँदो रहेछ र यो उमेर भनेको पनि एक्टिभ सेक्सुअल लाइफ पिरियडकै पेरिफेरीभित्रै रहनुहुन्छ। त्यस कारणले तपाईँ एक्टिभ सेक्सुअल लाइफ पिरियडमै हुनुहुन्छ र यति बेला तपाईँको सेक्ससँग सम्बन्धित चासो कम हुँदै जानुमा कहीँ कतै तपाईँको व्यावसायिक, व्यवहारिक, श्रीमानसँगको सम्बन्धमा केही कमी कमजोरी पो छ कि अथवा मिसअन्डरस्ट्यान्डिङ छ कि, त्यो खोज्न जरुरी हुन्छ। किनभने शारीरिक सम्बन्ध भनेको अति नै संवेदनशील कुरा हो है। तपाईँले नर्मल्ली सेक्सुअल लाइफ बिताइरहनु भएको छ र बिचमा एक दुईवटा झड्का केही आयो, सकिएन, इच्छा लागेन अथवा आफ्नो इच्छा हुँदाहुँदै श्रीमानले सम्बन्ध राख्दैन अथवा आफूले जुन हिसाबबाट ट्राई गर्न खोजिरहेछ श्रीमानले चाहिँ नि एक्स्ट्रा अर्डिनरी टाइपबाट जुन कुरा आफूलाई चित्त बुझिरहेको छैन त्यस्तो टाइपबाट सेक्स गर्न खोज्यो, अलिकति जबरजस्ती गर्न खोज्यो भने महिलाको मन त्यति बेला विक्षिप्त हुन्छ। र त्यो विक्षिप्तपना चाहिँ नि के हुन्छ भने इन कम्पेरिजन टु पुरुष, महिलाहरूमा चाहिँ त्यो धेरै समयसम्म रहन्छ। अब तपाईँको जीवनमा पनि त्यस्तै घटना घटेको छ कि होइन, श्रीमानले जबरजस्ती गरिदिएको अथवा आफूलाई चाहेको बेलामा श्रीमतीले ह्या मलाई थकाइ लागेको छ सुत भनेर गाली गरेर सुताएको, अब त्यस्तो किसिमको कन्डिसन भयो भने पनि यसरी चाहिँ नि अब जोसँग आफूले चाहिँ नि जीवन मरण सँगसँगै चाहिँ नि शरीर साट्छु भनेर आएको छ, उसले त्यस्तो गरिदियो भने त मन दुख्छ नि त। सायद त्यो कारणले पनि तपाईँलाई सेक्ससँग सम्बन्धित कुराहरू चाहिँ नि इच्छा नलागेको पनि अथवा हराउँदै गएको पनि हुनसक्दछ। यो कुरा मैले किन अहिले श्रीमानको श्रीमानको भनेर तपाईँको केसमा जोडिरह भन्दा तपाईँले यहाँ के भन्नुभएको छ भने नि श्रीमानसँगको सम्बन्ध पहिलेको जस्तो खुलापन र सन्तुष्टि छैन। यो वर्डले चाहिँ नि के गर्छ भने तपाईँ र तपाईँको श्रीमान बिचको सेक्सुअल लाइफमा केही कमी कमजोरी छ, जुन मिसअन्डरस्ट्यान्डिङ छ, त्यो के कारणले हो? आइदर तपाईँको श्रीमानको यौन उत्तेजना राम्रोसँग भइरहेको छैन कि, अथवा तपाईँले चाहेको जस्तो सम्बन्धमा टाइमिङ दिन सकिरहनु भएको छैन कि, मतलब सम्बन्ध राखेपछि जुन हुन्छ नि जति समयसम्म चलखेल हुनुपर्ने हो त्यो नभएर उहाँलाई प्रिम्याचुर इज्याकुलेसन भइरहेको छ कि। किनभने महिलाहरूमा यौन उत्तेजना अथवा चाहिँ नि जुन एउटा अर्ग्याजम फेज हुन्छ नि, मतलब अलिकति जिउ तातेर अब चाहिँ नि सेक्स गरौँ भन्ने फेज हुन्छ नि, त्यो चाहिँ ढिलो गरी आउँछ क्या, तर पुरुषहरूमा चाहिँ अलिक चाँडै आउँछ। त्यस कारणले गर्दाखेरि अब तपाईँमा त्यो यौन इच्छा आइरहेको बेलामा चाहिँ नि उहाँको वीर्यस्खलन भयो भने त समस्या पऱ्यो नि त होइन, आफ्नो अब त्यो सन्तुष्टि प्राप्त गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई त्यस्तै घटना दोहोरिएर चाहिँ नि श्रीमानसँग सम्बन्ध राम्रो नभएको हो कि, अथवा तपाईँको सम्बन्ध राख्दाखेरि तपाईँलाई दुखाइको महसुस भएको छ, यौन अङ्गभित्र चाहिँ नि पुरुषको पेनिट्रेसन हुँदाखेरि इनकेस घाउ खटिरहेछ भने महिलाले चरम पीडा महसुस गर्छिन्। त्यस कारणले त्यस्तै कुरा तपाईँलाई भएको छ कि त्यो कुराहरू चाहिँ नि खुलस्त पार्न जरुरी हुन्छ। अब तपाईँले यो भन्नुको अवस्थामा चाहिँ नि कता कता श्रीमान श्रीमती बिचमा सेक्सुअल एक्टिभिटिजमा चाहिँ नि अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको भन्ने कुरा एक प्रकारले देखिन्छ। अब यसमा वृद्धि गर्नको लागि चाहिँ नि अब के कुराले तपाईँलाई चाहिँ नि यौन इच्छा भएन भन्ने कुरा त अब यहाँ उल्लेख गर्नु भएको छैन कि इच्छा कम भयो, तर what exactly के भएर श्रीमान नचाहेर अथवा आफूलाई भित्रभित्र रूपमा चाहिँ नि कुनै अब त भनौँ न तपाईँको अब अहिले त कति आर्थिक समस्याहरू भइरहेको हुन्छ नि त, कतिले पैसा खाइदिरहेको हुन्छ, आफ्नो पैसा कहाँ कहाँ डुबिरहेको हुन्छ, हुन त तपाईँ कोअपरेटिभमा राख्नु भएको थियो होला, त्यो कोअपरेटिभ भाग्यो कि होइन, अथवा तपाईँ पढाइको सिलसिलामा हुनुहुन्छ, तपाईँको पढाइमा कुनै एक्जाममा कमी कमजोरी आयो कि होइन, यस्ता कारणले मेन्टल स्ट्याटसले गर्दाखेरि पनि मान्छेको यौन इच्छा हराउँदै जान्छ। भनेको मतलब कुनै पनि महिलाको यौन इच्छा कम हुनुमा साइकोलोजी पनि हुनसक्छ, फिजिकल पनि हुनसक्दछ। साइकोलोजी इन the sense त्यही हो, विभिन्न तनाव टर्चरहरूको कारणले गर्दाखेरि अनि त्यस पछाडि एउटा केमिस्ट्री नमिल्दाखेरि, श्रीमानसँगको शारीरिक सम्बन्ध गर्ने तरिकाको केमिस्ट्री नमिल्दाखेरि पनि समस्या आउँछ। तनावसँग सम्बन्धित औषधि खाइरहेको बेलामा पनि काम इच्छा कम हुँदै जान्छ। अर्को फिजिकल रूपमा चाहिँ तपाईँको शरीरभित्रै चाहिँ केही कमी कमजोरी, जस्तै हर्मोनल डिसब्यालेन्स भएको छ, महिनावारी गडबडी भइरहेको छ भने त्यसमा पनि हर्मोनल डिसब्यालेन्स हुनसक्दछ। कति ठाउँमा थाइरोइडले पनि केही हदसम्म कमी कमजोरी ल्याइदिन सक्दछ। कति ठाउँमा चाहिँ इन्फेक्सनको कारणले यौन अङ्गमा इन्फेक्सन भएर पनि त्यस्तो हुनसक्दछ। त्यसैले यो समस्यालाई समाधान गर्नको लागि चाहिँ नि पहिले टु the point कारण अनुसारले हामीले उपचार गर्ने हो। ठिक छ, तपाईँले खानपिन जीवनशैलीमा केही परिवर्तन गर्नुपर्छ भनेर गर्दा केही हुन्छ कि भन्नुभएको छ। यस अफकोर्स, खानपिनमा तपाईँले एउटा ब्यालेन्स डाइट खाइदिनु होला, एउटा अलिकति खुसी भइदिनु होला। बरु अहिले तत्काल एभ्री नाइट ट्राई नगरिकन बरु हप्तामा यो यो दिन चाहिँ हामी सेक्स गरौँ है भनेर तपाईँ श्रीमान श्रीमती बिचमा त्यो सल्लाह गरिदिनु होला र त्यो दिनमा चाहिँ नि अलिकति मुडै त्यही बनाइदिनु होला, हामीले सेक्स गर्नुपर्छ भनेर हिसाबबाट एकअर्काले सेक्सुअल हिसाबबाट एक प्रकार टिज होइन, जिस्क्याउने तरिकाबाट एउटा शैलीमा प्रस्तुत भइदिनु होला। त्यो गऱ्यो भने पनि राम्रो हुन्छ। अब अर्को कुरा भित्री कारणलाई चाहिँ नि हामीले इन्भेस्टिगेसनबाट नै पत्ता लगाएर उपचार गर्नुपर्ने हुन्छ। र यदि तपाईँ काठमाडौँवासी हुनुहुन्छ भने मिलेसम्म तपाईँले नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टर अथवा मैले काम गरिरहेको ठाउँ माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा आएर तपाईँले मैसँग पनि श्रीमान श्रीमती दुवैजना आएर सल्लाह लिनुभयो भने अझ राम्रो हुन्छ। किनभने एकजना मात्र आउँदा तपाईँले आफ्नो कुरा राख्नुहुन्छ अनि त्यो what exactly श्रीमानले त्यसलाई कसरी स्पष्टीकरण दिने त, के हो कि होइन, सही कुरा हो कि होइन, हुन त तपाईँले सबै सही नै भन्नुहुन्छ होला, तर पनि उहाँले त्यसमा के रियाक्ट गर्नुहुन्छ, हामीले उहाँलाई के सम्झाउनु पर्ने हो, त्यस्तो कुरामा चाहिँ नि श्रीमान श्रीमतीसँगै आएर उपचार के अरे सल्लाह लिँदाखेरि चाहिँ नि राम्रो हुन्छ। र यदि बाहिर हुनुहुन्छ भने, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरलाई भेटेर सल्लाह लिनुभयो भने पनि राम्रो हुन्छ। त्यसैले मैले फेरि पनि भन्नुपर्छ, तपाईँको यो उमेर भनेको एक्टिभ सेक्सुअल लाइफ पिरियड नै हो। मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरेको भएको होला, त्यसलाई हटाउँ र खानपिनमा नर्मल ब्यालेन्स डाइट खाँदा मजाले हुन्छ र सेक्सुअल एक्टिभिटीलाई मेन्टेन गर्नको लागि चाहिँ नि आफूले त्यसप्रति पोजिटिभ भाइब्स बढाउनु पर्यो, सेक्सुअल कन्ट्याक्ट गर्नुपर्छ। यो उमेरमा, यो जीवनमा, वैवाहिक जीवन, यो जीवन भनेको वैवाहिक जीवनमा चाहिँ नि यसको छुट्टै महत्त्व छ र हामीले सेक्सुअल कन्ट्याक्ट गर्नुपर्छ भन्ने पोजिटिभ भाइब्स बढाउनु भयो भने त्यसबाट राम्रो रेस्पोन्स आउँछ। अब एकजना सुरेश राई भन्ने मित्रले लेख्नु भएको छ, उहाँ उमेरको हिसाबबाट 40 वर्ष हुँदो रहेछ र उहाँले पनि त्यो झन् झन् यस्तै कुराहरू गर्नुभएको छ, जस्तै मेरो उमेर 40 वर्ष छ र म केही समयदेखि कामेच्छामा कमी महसुस गरिरहेको छु। श्रीमतीसँगको सम्बन्ध पहिले जस्तो छैन, सोचे जस्तो छैन र यौन क्रियामा पनि आकर्षण कम भएको जस्तो लाग्छ। यो उमेरसँग सम्बन्धित सामान्य अवस्था हो कि अन्य कुनै कारण हो? यसको समाधान कसरी गर्न सकिन्छ? लगभग लगभग बिना महर्जनजी जसको बारेमा मैले अहिले भर्खर कुरा गरेँ, उहाँ महिला हुनुहुन्थ्यो भने सुरेश राईजी उहाँ 40 वर्षको हुनुहुँदो रहेछ, उहाँको पनि कुरा झन्डै झन्डै उस्तै उस्तै आएको छ। त्यसैले चाहे त्यो महिला होस् या पुरुष होस्, यौन उत्तेजना किन भएन, यौन इच्छा किन भएन, त्यो पहिले पहिचान गर्नु पर्यो। यौन इच्छा पुरुषमा होस् या महिलामा होस्, कुनै न कुनै तरिकाबाट वैवाहिक पुरुष या महिला हुनुहुन्छ भने त्यहाँ उसमा यौन इच्छा कमी हुनुमा उसको सेक्स पार्टनर यानि कि श्रीमान या श्रीमतीको केही कारण पनि हुन सक्दछ। त्यो कारण पहिले छुट्याउनु पर्यो, यदि हो कि होइन भनेर त्यो छुट्याउनु पर्यो। यदि हो भने त्यसलाई पनि समाधान गर्दै जानु पर्यो। जस्तै भनौँ न, फर इक्जाम्पल श्रीमान महिलामा यौन इच्छा कम भयो र श्रीमानमा चाहिँ नि सोध्दै गर्दाको अवस्थामा श्रीमानको चाँडै झर्छ भनेर भनिदिनु भयो महिलाले भने होला, अब त्यो श्रीमानको प्रिम्याचुर इजाकुलेसनलाई हामीले चाहिँ नि समाधान गर्दै गयो भने अब महिलाले चाहेको जस्तो टाइमिङ उहाँले पाउनुहुन्छ र त्यो टाइमिङ पाएपछि बिस्तारै उहाँमा हराएको काम इच्छा फेरि बढ्दै जान्छ है। त्यसै गरिकन अब पुरुषको हकमा चाहिँ नि महिलामा चाहिँ नि सम्बन्ध राख्न लाग्यो, ऊ अर्कैतिर ध्यान केन्द्रित गर्छ, मैले यता सुमसुम्याउन खोजेँ उसले नगर भनेर भन्छ भनेर भन्न सक्छन्। अब त्यस्तो कुरामा चाहिँ नि फेरि महिलालाई भनिदिनु पर्ने हुन्छ कि तपाईँले तपाईँको आधा शरीर भनेको तपाईँको श्रीमानको हो। त्यस कारणले अब जुनै पनि बेलामा चाहिने नचाहिने काम गरिने कुरा पनि भएन, तर सम्बन्ध राख्ने बेलामा फोर प्लेमा चाहिने शरीर एकअर्कासँग साटासाट गर्न जरुरी हुन्छ। एकअर्काले अर्काको शरीरलाई चाहिँ नि चलाउन, स्पर्श गर्न जरुरी हुन्छ। त्यो स्पर्श गर्नको लागि त तपाईँले त दिनु पऱ्यो, किनभने तपाईँले तपाईँको शरीरको सबभन्दा लाजको विषयको अङ्ग तपाईँले उसलाई प्रयोगमा दिइरहनु भएको छ भने अन्य शरीरको अन्य अङ्ग चलाउन किन हिचकिचाट? त्यस कारणले त्यो हिसाबबाट पनि सोचेर अगाडि बढ्नुभयो भने सायद पुरुषमा हराएको यौन इच्छालाई पनि फेरि रिकल गर्न सकिन्छ भने शारीरिक कमी कमजोरी जस्तै हर्मोनल समस्या, थाइरोइडको समस्या, भिटामिन डीको समस्या यो जुनमा पनि हुनसक्छ, महिला या पुरुष दुवैमा हुन सक्दछ। त्यो चाहिँ नि जाँच गर्नु पर्यो। अथवा यौन अङ्गमा कुनै इन्फेक्सनहरू भइरहेछ भने त्यो जाँच गरेर औषधि उपचार गर्नु पर्यो। यो दुवै समाधान गरेपछि चाहे त्यो पुरुषको काम इच्छा कम भएर जाओस् अथवा महिलाको यौन सम्पर्कप्रतिको लालसा कम भएर जाओस्, त्यो फेरि रिगेन गर्न सकिन्छ। त्यसको लागि तपाईँले एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टरकोमा श्रीमान श्रीमती दुवैजना आएर सल्लाह गर्नुभयो भने झन् सजिलो हुन्छ उपचार गर्नको लागि। र फेरि पनि तपाईँहरूको यौन रोगसँग सम्बन्धित जिज्ञासा अथवा केही छ भने त्यसको लागि तपाईँले इमेल मार्फत पनि आफ्नो हामीसँग एप्रोच गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यौनका कुरा@gmailमा आफ्नो कुराहरू टेक्स्ट गर्नुपर्ने हुनेछ। यो YOUNKAKURA यौनका कुरा@gmailमा तपाईँले आफ्नो कुराहरू चाहिँ नि आफूलाई लागेको जिज्ञासाहरू चाहिँ नि टेक्स्ट गरेर हामीलाई चाहिँ नि सम्प्रेषण गर्न सक्नुहुनेछ। अब म फेरि पनि अर्को एउटा जिज्ञासा लिन चाहन्छु। एकजना महिला मित्रको पूजा जोशी नाम राख्नु भएको छ उहाँले। उहाँ 22 वर्षको हुनुहुँदो रहेछ र उहाँले के लेख्नु भएको छ भने म 22 वर्षकी छु र मेरो शारीरिक आकर्षण र सम्बन्धको आवश्यकताप्रति धेरै आकर्षित महसुस गर्छु, तर जब सम्बन्ध बनाउने कुरा आउँछ मलाई असुरक्षा र डर महसुस हुन्छ। भविष्यमा मेरो यौन जीवन र सम्बन्धमा असजिलो हुने हो कि भन्ने लाग्छ। यस्तो असुरक्षाले कसरी असर पुर्याउँछ र यसको समाधान कसरी गर्ने भनेर उल्लेख गर्नुभएको छ। यो एकदमै टिपिकल हरेक महिलाहरूमा यो टिनेजमा हुने सोचाइ हो र तपाईँ पनि भर्खर एक्टिभ सेक्सुअल लाइफ पिरियडमा पाइला टेकिरहनु भएको रहेछ। अब यसमा के छ भने नि, सबैभन्दा पहिले के बुझ्नु पर्यो भने एउटा प्राणी भएर जन्म लिइसकेपछि उसका बेसिक निड्सहरू छ नि, अब त्यो निड्सहरू मध्येमा चाहिँ नि एउटा यो यौन सम्बन्ध र यौन सम्बन्धबाट पाउने रमाइलो क्षण, रमाइलो पक्ष, त्यो पनि व्यक्तिको लागि अथवा प्राणीको लागि महत्त्वपूर्ण निडको रूपमा गनिन्छ। र हामी मानव जातिमा मात्र नभइकन विभिन्न अन्य जनावरहरूमा पनि यो यौनको मामिलामा चाहिँ नि विभिन्न झैँ झगडाहरू भएको र यौनका कारणले गर्दाखेरि नि कति कुराहरू चाहिँ समाधान भएको हामीले देखेका छौँ। चाहे त्यो कुकुरको हकमा होस्, चाहे त्यो सिंहको हकमा होस्, बाघको हकमा होस्, कुनै अथवा पशु पक्षीकै हकमा किन नहोस्, उनीहरूमा चाहिँ नि यो यौनलाई चाहिँ नि उनीहरूले बेसिक निडको रूपमा पनि प्रयोग गरिरहेका हुन्छन्। अझ त्यसमा पनि तपाईँले परेवाको जोडीलाई हेर्नुभयो भने अझ त्यसमा पनि तपाईँले अझ त्यसमा अझ स्पष्ट यौन जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरा अझ प्राप्त गर्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुनेछ। हामीले भन्छौँ परेवालाई शान्तिको प्रतीक, त्यसमा पनि यसो याद गरेर निहालेर हेर्ने हो भने जोडी परेवालाई त्यहाँ पनि त्यस्तो देख्न सक्नुहुनेछ। त्यसै गरिकन पशुपक्षी मात्रै यत्तिको हुन्छ भने पुरुषहरूमा अथवा भनौँ न मानव जातिमा यौनको आवश्यकता उति नै रहनेछ। र अब जब यौन जीवन आवश्यकता पर्छ उमेर पुगिसके पछाडि भने पछाडि तपाईँले एउटा कुरा के महसुस गर्नु पर्यो भने यसलाई मैले प्रयोगमा ल्याउनु पर्छ भन्ने विचार गर्नु पर्यो। अब जब तपाईँले सम्बन्ध बनाउने कुरामा कुरा आउँछ असुरक्षा अनि डरको कुरा भन्नुभएको छ। सम्बन्ध भने चाहिँ यौन सम्पर्क, यौन सम्बन्ध भने चाहिँ जो कसैलाई जसलाई पनि ए जाम हौँ भन्दै हिँड्ने कुरा होइन। डेफिनेटली असुरक्षा अथवा डरको महसुस हुन्छ, किनभने त्यसमा भोलि गएर त्यसले चाहिँ नि धोका दिन्छ कि भन्ने डर त हुन्छ नि त। त्यहाँमाथि फेरि हाम्रो नेपाली समाजमा त अति नै बन्द समाज छ यौनको हिसाबबाट। अहिले बरु अलिअलि खुल्न थालेको हो, होइन भने चाहिँ नि नेपाली समाजमा कुनै एउटा केटा र केटी सँगसँगै हिँड्यो भने त्यहाँ भलै उनीहरूको सम्बन्ध गर्लफ्रेन्ड बोयफ्रेन्डको नहोस्, तर हाम्रो समाजले के हेर्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा नै हेऱ्यो। अथवा कुतै कतै कुनै बेलुकी पख कतै जान लाग्यो, उनीहरू कतै घुम्न गएको हुनसक्दछ अथवा पुर्याउन गएको हुनसक्दछ, त्यहाँ हाम्रो नेपाली समाजले के भन्छ, ल यसले बिचमा बित्यायो भन्ने कुरा पनि हुन्छ। त्यसै गरिकन विवाहित व्यक्तिहरूको बिचमा पनि कुनै एउटा विवाहित महिला छ र कुनै एउटा विवाहित पुरुष छ, र भलै उनीहरूको बिचमा यौनसँग सम्बन्धित कुरा नहोला अथवा कुनै माया पिरती पनि नहोला, अथवा माया पिरती भए पनि त्यहाँ यौन काम वासना नहोला, तर यदि कसैले कसैलाई त्यसरी चाहिँ नि फोनै गरेको छ भने पनि अथवा टेक्स्ट नै गरेको छ भने पनि त्यहाँ अर्कोले के सोध्छ भने ल मेरो श्रीमती उडाउन लाग्यो अथवा मेरो श्रीमानलाई त्यसले एकोहोरो बनाउन लाग्यो होइन, अनि फलाना श्रीमती त फलानासँग हिँड्या देखियो है तेरिका, त्यसले अब समाजमा बस्नै नहुने गन्ध गनाउने बनाई, फलाना श्रीमानले फलाना श्रीमतीले लिएर गयो, ल उनीहरूमा केही पर्यो होला, ल पऱ्यो कि न, अथवा कान्छी पो बनाउने भित्राउने हो कि, यस्तो छ भने हाम्रो नेपाली समाज अहिले पनि यस्तो छ। त्यस कारणले गर्दाखेरि यस्तो समाजमा एउटा व्यक्तिले अर्कोसँग सम्बन्ध राख्नको लागि, त्यो पनि अविवाहित अवस्थामा, सिङ्गल अवस्थामा राख्नको लागि त डर अथवा असुरक्षितता महसुस गर्नु स्वाभाविक रूपमा हो। त्यसैले जो पाइ त्यहीसँग आफ्नो मनलाई चाहिँ नि यौनको मामिलामा चाहिँ नि एकैचोटि खुलाउन चाहिँ नि हुँदैन। र जो व्यक्तिसँग धेरै सम्बन्ध यानि कि यौन सम्पर्क नभइकन अन्य एउटा कुरा मनको सम्बन्ध हुन्छ नि, त्यो मनको सम्बन्धलाई चाहिँ नि धेरै तौलिँदै गर्दै गर्दै गएको अवस्थामा उसले कतिको डिभोसन दिन सक्छ अथवा उसले कतिको डिभोसन दिन्छ आफूलाई भन्ने कुरालाई ढुक्क भएपछि मात्र तपाईँले चाहिँ नि यौनसँग सम्बन्धित कुराहरू राख्दा राम्रो हुन्छ। अब त्यो अवस्था आएपछि मात्र तपाईँले चाहिँ नि सम्बन्धतिर चाहिँ नि ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। अब असुरक्षाले कसरी असर पुर्याउँछ मैले अघि भनिहालेँ। असुरक्षाले असर चाहिँ नि भोलि गएर तपाईँलाई धोका दियो, ल ठिकै छ, तपाईँले अलिकति खुल्ला हुनुभयो, उसको बारेमा बुझ्दै नबुझिकन तपाईँले चाहिँ नि सम्बन्ध राख्नको लागि स्वीकार गरिदिनु भयो, सम्बन्ध राख्नुभयो, भोलि उसले खालि तपाईँको चाहिँ नि मनसँग नभइकन तपाईँको चाहिँ नि त्यो मासुका थैलाहरूसँग चाहिँ खेल्न खोजेको रहेछ भने त भोलि त कुरा बिग्रिने भयो, उसले धोका दिन सक्दछ। भोलि धोका इन the sense के हुन सक्दछ, यौन रोग सर्ने सम्भावना हुन सक्दछ, अथवा तपाईँहरूले चाहिँ नि अब आवेगमा आएर तपाईँले चाहिँ प्रिभेन्टिभ मेजर प्रयोग नगरिकन तपाईँले सम्बन्ध राख्नु भएको छ भने भोलि तपाईँ प्रेग्नेन्ट बन्न सक्नुहुनेछ। यही हो असुरक्षाले असर पुर्याउने भन्ने कुराहरू। त्यस कारणले प्रिभेन्टिभ मेजर प्रयोग गर्ने, इमर्जेन्सी कन्ट्रासेप्टिभ प्रयोग गर्ने, यी सबै पनि एउटा चाहिँ के भन्दाखेरि सुरक्षाको दृष्टिले आफूलाई त्यो हिसाबबाट सुरक्षित पार्नुपर्ने कुरा हो नि त। त्यहाँमाथि अर्को कुरा के हुनसक्दछ, हल्काफुल्का अब नेपालमा त त्यति साह्रो सुनिएको छैन, तर इन्डियामा के छ भने माया गरे जस्तो गर्ने, सम्बन्ध राख्न खोज्ने अनि ग्रुप सेक्स गरिदिने, महिलालाई जबरजस्ती चाहिँ नि करणी गर्ने है, ग्रुप रेप भन्छ त्यसलाई, त्यस्तो गर्ने अवस्था पनि सिर्जना भइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो कन्डिसनबाट आफू बच्नको लागि आफूले सम्बन्ध राख्न खोजेको व्यक्ति कस्तो ब्याकग्राउन्डको हो, उसको ब्याकग्राउन्ड भनेको अब कति पढ्छ, के जान्छ, कसको बाउको छोरो कसको छोरी भन्ने कुरा होइन कि मेन कुरो उसको क्यारेक्टर कस्तो छ है, त्यो क्यारेक्टरको बारेमा बुझ्दै नबुझिकन आफै हाम फाल्नु चाहिँ त्यति उपयुक्त हुँदैन र जो पाइ त्यहीसँग सम्बन्ध राख्ने कुरा पनि गर्नु हुँदैन र प्राइभेसी, आफ्नो प्राइभेसी मेन्टेन गर्नुपर्छ। हुन त अब यसो भनिरहँदाखेरि कतिलाई नमिठो पनि लाग्ला, कतिले टिकटकमा आफ्नो एकदम अलिकति नाच, अलिकति छाडा किसिमबाट अलिकति कुराहरूको भन्ने त्यस्ता किसिमका टिकटकहरू पनि अपलोड गरिरहनु भएको छ, त्यसले गर्दाखेरि पनि तपाईँहरूलाई नेगेटिभ इम्प्याक्ट पर्न सक्दछ। त्यस कारणले यो कुरामा चाहिँ अलिकति ध्यान दिन जरुरी हुन्छ। पूजा जोशीजी, मैले भन्न तपाईँले खोजेको आशय पनि तपाईँले मैले भनेको कुराबाट प्राप्त गरिसक्नु भएको होला र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, जो व्यक्तिसँग तपाईँ सम्बन्ध राख्न कोसिस गर्दै हुनुहुन्छ त्यसको बारेमा पहिले विस्तृत बुझ्नुहोस्। उसले तपाईँको शरीरसँग मात्र आकर्षण गर्न खोजेको हो कि अथवा मन पनि बुझ्नलाई मनमा पनि आकर्षित हुन खोजेको, त्यो कुराहरू बुझ्नुहोस् अनि मात्र आफ्नो प्राइभेसी खुलाउनुहोस्, नत्र भने चाहिँ नि नखुलाइदिनु हुन नै जरुरी राम्रो हुन्छ। र समाधानको लागि कसरी गर्ने, समाधान त त्यही हो, अब हामी मानव जाति हौँ, कुन कुरा सही कुन कुरा गलत भन्ने कुरो तपाईँ आफैले एनालाइसिस गर्ने कुरा हो। एउटा यौन आवेग आयो भन्ने बित्तिकै जो कोहीसँग पनि सुतिहाल्न पनि अब राम्रो होइन अथवा त्योसँग लागिहाल्नु पनि राम्रो होइन है। त्यस कारणले गर्दाखेरि भन्छ नि, एउटा किताबको कभरले भन्दा पनि त्यो भित्र छिरिसकेपछि त्यसको महत्त्वपूर्ण के हुन्छ भन्ने कुरा हामीले चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। खालि कभरको आधारमा मात्र त्यसलाई एनालाइसिस गर्नु हुँदैन, त्यसको बारेमा बुझिसकेपछि मात्र त्यो सही गलत भन्ने कुरा छुट्याउन सक्नुपर्दछ। र तपाईँ 22 वर्ष भइसक्नु भएको छ, एउटा 22 वर्षको किशोरीले सही गलत छुट्याउन पक्कै पनि सक्छ, त्यो पनि यौनको मामिलामा है। मैले अहिले यो कार्यक्रममा यति नै भन्न चाहेँ। अझ प्रष्ट रूपमा बुझ्न चाहनुहुन्छ भने एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टर, जो कसै यौन रोगसँग सम्बन्धित डाक्टरसँग सल्लाह लिएर पनि अगाडि बढ्न सक्नुहुनेछ। हरि खड्का नाम लेख्नु भएको छ उहाँले, 35 वर्षको विवाहित पुरुष, मैले साथीहरूसँग कुरा गर्दा उनीहरूले प्राय यौन सम्पर्क बढाउनको लागि औषधि प्रयोग गरेको बताउँछन्। यौन प्रदर्शन सुधार्नको लागि औषधिहरू कति सुरक्षित छन्, के यो सम्बन्धी दीर्घकालीन असर हुनसक्छ भनेर उल्लेख गर्नुभएको छ। पक्कै पनि हाम्रो समाजमा चाहिँ कस्तो छ भने आफूले आफूलाई मर्दाङ्गी देखाउनको लागि आफ्नो यौन उत्तेजना कमी कमजोरी भए पनि ए मेरो त ठिक छ, म यसरी यतिचोटि गर्न सक्छु, उतिचोटि गर्न सक्छु भन्ने त्यो हाम्रो पुरुष मित्रहरूले अथवा महिलाहरूले पनि यति समयसम्म मेरो श्रीमानले गर्छ अथवा म यतिसम्म सहन गर्न सक्छु भनिरहेको पाइन्छ। तर भित्री रूपमा के छ उनीहरूले त्यो कुराहरू चाहिँ राखिरहेको हुँदैन। तर पनि अब कति पुरुषहरूले चाहिँ नि के छ भने आफ्नो यौन उत्तेजना राम्रो गर्नको लागि भनौँ न भर्खर भर्खर फर्स्ट टाइम अविवाहित अवस्था छ भने त्यो महिलासँग चाहिँ नि आफूलाई एकदम एक्स्ट्राअर्डिनरी बनाउनको लागि चाहिँ नि यौनिक हिसाबबाट चाहिँ नि आफू एकदम सबल छु देखाउनको लागि चाहिँ औषधि प्रयोग गरिरहेको पाइन्छ। विशेष गरी सिल्डेनाफिल साइट्रेट ग्रुपको औषधि, त्यसको केमिकल कम्पोजिसन त्यही नै हो। त्यो विभिन्न नामबाट हामीले प्राप्त गर्न सक्दछौँ। 25, 50, 100 mg प्राप्त हुन्छ र यो खाने गरेको पाइन्छ। तर यो जति आवश्यकता छ त्यो अनुसार मात्र खाउँ। साह्रै नै गाह्रो भइरहेको छ भने मात्र खाँदा प्रयोग गर्दा राम्रो हुन्छ, नत्र भने अविवाहित अवस्थामा त प्रयोग नगर्दा नै जाति हुन्छ। किनभने भोलि तपाईँ अविवाहित हुनुहुन्छ, इम्प्रेस गर्नको लागि तपाईँले खाइरहनु भएको छ, भोलि चाहिँ विवाहित भए पछाडि चाहिँ नि श्रीमतीसँग सम्बन्ध राख्दाखेरि त्यो औषधि नखाइ नहुने अवस्था आइदियो भने के गर्ने, सधैँ खाइरहने त्यो कुरा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि फगत अहिलेको लागि एउटा महिलालाई चाहिँ नि इम्प्रेस गर्नको लागि आफू एकदम मजबुत छु, ह्यान्सी छु, ठिक छु भनेर देखाउनको लागि तपाईँ खाँदै हुनुहुन्छ भने you are in wrong way. त्यस कारणले गर्दाखेरि त्यसरी नखाउँ, बरु ब्यालेन्स डाइट खानु, टाइममा सुत्नुहोस्, टाइममा उठ्नुहोस्, अनावश्यक रूपमा मोबाइल रातभरि नचलाउनुहोस्, मोबाइल पनि त्यो प्यान्टको पकेटमा राखेर नहिँड्नुहोस्, किनभने त्यसको भाइब्रेसनले पनि तपाईँको चाहिँ नि यता त स्पर्म बन्ने स्पर्मेटोजेनेसिस प्रोसेसलाई ह्याम्पर गर्दछ भने यौन जीवनलाई पनि केही हदसम्म ह्याम्पर गरेको तथ्यले देखाएको छ। अनि त्यस पछाडि आफूलाई ब्यालेन्स डाइट र एउटा जिम भनौँ न एउटा रेगुलर एक्सर्साइज गर्नुहोस्, आफूलाई एकदमै आफूलाई मजबुत गराउनुहोस्। औषधि खाएर सेक्स गर्नेतिर चाहिँ निर्भरतामा नजानुहोस्। हो भोलि एकदमै गाह्रो भयो, परिवारै बिग्रिन लाग्यो भने खाने आफ्नो ठाउँमा छ, त्यसमा पनि कुन औषधि खाने भन्ने कुरा तपाईँले चुज गर्न सक्नुहुनेछ, के कारणले औषधि खानुपर्ने हो त्यो पनि जाँचेर थाहा पाउन सक्नुहुनेछ होइन। अहिले चाहिँ नि यौन उत्तेजक औषधि खानु त्यति उपयुक्त हुँदैन। दर्शकवृन्द, यति भन्दै गर्दा हाम्रो कार्यक्रमको समय निर्धारित समय सकिसकेको भन्ने टेक्निकल साथीले भनिसक्नु भएको छ। त्यसकारणले आज म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01-5325535, मोबाइल नम्बर 9841491186।
कमर बढी मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।